सम्पूर्ण साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक भ्लगमा स्वागत गर्न चाहन्छु है। र आज चाहिँ विशेष गरेर मैले यो फलोअप रिपोर्ट गरिरहेको छु। आजभन्दा 2-2.5 महिना अगाडि मात्रै तपाईँहरूलाई थाहै छ, हाम्रो चाहिँ नि श्रमदाता हाम्रो अभियन्ता मानबहादुर दाजुको एउटा सानो भिडियो बनाएको थिएँ। अनि एउटा झाडीलाई चाहिँ कसरी उहाँले परिवर्तन गर्दै हुनुहुन्छ है।
मरुभूमिमा तपाईँको पल्लोमा चाहिँ उत्पादन हुन्छ भने हाम्रोमा किन नहुने?
यो यस्तो ठाउँ
यस्तै
किन नहुने?
है, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
उर्वर भूमि छ हाम्रो त। तपाईँको त्यतिकै केही चिज फ्यालिदियो भने पनि बिरुवा होस् अथवा फलफुलको त्यतिकै फाल्यो भने यो जमिनमा उम्रिन्छ भने त्यो बाँझै भएर हो कि हाम्रो चाहिँ बिग्रेको।
हो, यो भिडियो मैले तपाईँहरूलाई ठ्याक्कै 2 महिना अगाडि बनाएको थिएँ, केही थिएन यहाँ चाहिँ तपाईँको एकदमै बाँझो थियो
ओहो,
किनभने मलाई त अनुभव छ,
होइन,
हो
अरू मरुभूमिमा बसिरहेको,
र यहाँनिर केही पनि फलेको थिएन
है,
त्यहाँ देखेपछि मैले थोपा सिँचाइ कस्तो हुन्छ भनेर।
ल है। अब उहाँले हिजोको समयमा र यो कुरा मैले
हाम्रो त यो माटै माटो,
माटै माटो,
देखाउन खोजेको थिएँ। र आज चाहिँ त्यसको रिजल्ट
बल्ल त यहाँ नाम छैन,
नाम छैन,
कस्तो भयो त श्रमले?
तर आज कसरी चाहिँ यहाँनिर
आज धेरैलाई समय लाग्छ अलिकति
बाँझो छ।
परिवर्तन भयो त?
बुझ्नको लागि, किनभने
अल्छे भएर हो क्या त्यो।
ओहो, ल हेर्नुहोस् साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु।
हाम्रो देश गफले चलेका छन्, गफ गरेर खानेहरूले चाहिँ तपाईँको चाहिँ नि यो देश चल्छ भन्ने खालको जुन भावनाले गरेको कारणले गर्दाखेरि आज श्रमले चाहिँ यसरी बन्छ है देश चाहिँ ल हेर्नुहोस् भनेर मैले उदाहरण गर्छु।
मैले योभन्दा अगाडि पनि यो भिडियो बनाएको थिएँ अनि यहाँ चाहिँ एउटा उदाहरणीय काम हाम्रो दाजुले गर्नुभएको छ।
तपाईँहरूलाई म भिडियोमा कन्टिन्यू रहनु होला, म भिडियो तपाईँलाई चाहिँ नि फिल्डमा देखाउन चाहन्छु है त साथीहरू।
र यहाँ चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ के के लाउने विचार गर्नुभयो दाजु?
ल हेर्नुहोस् यहाँ, अब यो पहिला तपाईँको पुरै झाडी थियो होइन, अब अहिले आएर तपाईँको साग फल्यो यहाँ। इभन तपाईँको चाहिँ नि मैले अघि तपाईँलाई भनिसकेँ, अब काँक्रा हेर्नुहोस् है त, अचम्मै लाग्यो यहाँ काँक्रा होइन। यो के हो यो? ए घिरौला है, यो घिरौला। आमामा, ल हेर्नुहोस् त, ल घिरौला फलिसक्यो यो। यति छिटो तपाईँको चाहिँ नि नेपालमा फल दिन्छ क्या। हुन त मान्छेलाई कस्तो छ भने हाम्रो देशमा कमसेकम 6 महिना चाहिँ केही नफल्ने केही नहुने भएको भएदेखि देशले अलिकति सोच्ने दिमाग पनि पुऱ्याउँथ्यो होला। अब हाम्रो देशमा अनिकाल लाग्दैन हतपति, अब यसो छोड्यो भनेदेखि उम्रिएर यहाँ फलिहाल्छ। हेर्नुहोस् त ल, कस्तो राम्रो यो तपाईँको चाहिँ यहाँ सागहरू यहाँ उम्रिँदैछ, सागहरू यहाँ हेर्नुहोस् त ल, भेन्डीहरू फल्नु थालिसकेको छ। हेर्नुहोस् त ल, यति मजाको भेन्डी फलेर सुरु भइसक्यो। यो बिल्कुल नितान्त तपाईँको चाहिँ नि खाली जमिन हो यो। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ नि मैले देख्दैछु सिमीको एकदमै राम्रो। अब यहाँ हेर्नुहोस् ल, यो ढुङ्गा घारी थियो, केही थिएन यहाँ पहिला, सिमेन्ट बालु राख्नु, यति ठुल्ठुलो तपाईँको चाहिँ नि भइसक्यो भने यहाँ हेर्नुहोस् त यो फुलहरू। अब यो अहिले भर्खरै यसलाई तपाईँको के भन्छ यसलाई यो गर्नुभएको छ उहाँहरूले, यसलाई अगाडिको चुटाएर पछि ठुलो फुल्ने। ल हेर्नुहोस् त, अब यस्तो अवस्था छ है, गऱ्यो भने के हुँदैन, अचम्म लाग्छ मलाई है। यो आँपको रुख छ यहाँ माथि होइन, यसको मुनि हेर्नुहोस् त यस्तो मजाको हेर्नुहोस्। यो मलाई अचम्म लाग्दो, अघि पनि मैले भनिहालेँ। हेर्नुहोस् त यो के हो आन्टी, अचम्मै लाग्छ। हेर्नुहोस् ल, यो मेवा अहिले तपाईँको चाहिँ नि 200-250 रुपियाँ किलो छ अहिले बजारमा, त्यो पनि भने जस्तो पाइँदैन। यहाँ मेवा फलेर हेर्नुहोस् न, लटरम्मै यहीँको यहीँ छ। हेर्नुहोस् न, कति 2 महिनामै दाजु है, अनि 2 महिनाको अन्तरालमा यस्तो हुनु भनेको त not a joke है, यो त अचम्म पर्छ होइन।
मै अचम्म परेको यस्तो यो कसरी आएको।
कस्तो लागिरहेछ दाइ पहिला सुरुमा गर्दा, अहिले हुन त दाइले धेरै लामो समयसम्म आज चाहिँ नि कोरियामा पनि मेहनत गर्नुभयो, पसिना बगाउनुपर्छ भन्ने पहिला पनि तपाईँको भिडियो रिपोर्ट छँदैछ होइन, मेहनत गर्नुपर्छ अवश्य पनि फल दिन्छ भन्ने एउटा उदाहरण पनि तपाईँले गर्नुभएको छ होइन। कस्तो लागिरहेछ कि आज यो परिवर्तन आफ्नै अगाडि?
मैले चाहिँ खास यो अब धेरै वर्षदेखि यहाँ बाँझो थियो होइन, यस्तै जोडी थियो होइन, अनि हेरौँ न कतै हुन्छ कि हुँदैन भनेर यो मैले ट्राई मात्रै गरेँ हो।
जोडी हो, ट्राई मात्रै। धरानमा यस्तो थुप्रै जमिनहरू बाँझो छ दाइ, थाहा छ नि तपाईँलाई?
छ त।
के सुझाव दिनुहुन्छ त्यस्तो ठाउँहरूलाई, के गर्नुपर्छ भन्न चाहनुहुन्छ?
अब यदि तपाईँहरू समय छ र भ्याउनुहुन्छ भने भर्सक चाहिँ आफ्नो छिमेकी, आफ्नो नभए पनि छिमेकीको जग्गा पनि भए पनि उहाँहरूसँग सरसल्लाह गरेर यदि दिनुभयो भने गर्नु भने राम्रो हुन्छ, यस्तै हुन्छ।
हो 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 हो, राम्रो हुन्छ।
तर होइन, ऊ भतिजो,
छोरो है तपाईँको? ए भतिजो केटो मजाले उ गरिरहेछ, केटोले माटो छोइरहेछ
अब भतिजो माटो छोइरहेको छ, अब सिकाउनु पऱ्यो नि त
है, ट्रेनिङ।
ट्रेनिङ।
आम्मामा है।
अब यहाँ भएको प्लास्टिक जति सबै बाहिर फाल्ने हो, यो प्लास्टिक हो, यहाँ बोतलहरू, किनभने यो कुहिँदैन।
ए यो सबै यो चाहिँ प्लास्टिकहरू। अहो
अब यसले त अब यो वातावरणमा यसले असर पर्ने भयो, किनभने एउटा झिकेर अर्कोमा त दूषित गरिदिनु भएन, फोहोर गरिदिनु भएन।
हो एकदमै।
अब यसलाई बोरामा राखेर फ्याँकेपछि त यो ठाउँमा जाने भयो।
यसलाई फोहोरमा फ्याँकिदियो, ठाउँमा जाने भयो है।
त्यही भएर
आमामामा तपाईँहरू यो अचम्मै है होइन, फेरि यति फल्छ क्या त यो, फेरि अचम्म पो हुन्छ त्यो, बोटै ढल्ने गरेर फल्छ हौ, म छक्क लाग्छ क्या।
अरूभन्दा नि यो मेवा बढेको चाहिँ म छक्क परेँ क्या भाइ। लु अरू त ल,
पर मेरोमा ड्याम्मै ढलिगएछ, मैले त अब म प्रायः बिजी हुन्छु होइन, गड्याम्मै ढलेर यो भइगएछ।
अनि यो छिटै बढ्ने छिटै मर्ने के हो यो?
यो एकदम छिटो यसले इन्कम पनि गर्ने क्या यो। फेरि यो बिउ चाहिँ कहाँबाट ल्याउनु भयो यो?
यस उहाँ दिदी हो यहाँ, यो जति पनि बिरुवाको अनर चाहिँ उहाँ दिदी है।
ए आहा, हामी श्रमदाता मात्रै है, बाफ्रे।
म त श्रमदाता मात्रै हो।
हेर्नुहोस् ल, हाम्रो फेरि यता पल्लोपट्टि छिमेकी दिदीले उदाहरणीय काम गरिरहनु भएको छ, पल्लोपट्टि पनि गरिराख्नु भएको छ। अस्ति मैले लास्ट टाइम देखाएको थिएँ उहाँहरूले लट्टे यति राम्रो फलाउनु भएको थियो। अनि मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने एउटा ज्वलन्त एउटा उदाहरण पनि काम हो होइन। तपाईँहरूलाई अत्यन्तै खुसी लाग्छ म यो चिजहरू देखेर। यहाँ अहिलेको अहिले यस्तो ड्रास्टिक चेन्जेस हुन्छ जस्तो त लागेको थिएन, जस्तो लाग्न सक्छ नि त, तर परिवर्तन हुँदो रहेछ। हेर्नुहोस्, यो झाडी थियो, केही थिएन, यहाँ पस्नु पनि डरलाग्दो थियो होइन। पहिलाको भिडियो हेर्नुहोस् मित्रहरूलाई मैले अनुरोध गरेँ। आज दाइले यति राम्रोसँगले यहाँनिर मेहनत गरेर पसिना बगाएर फलाउनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो र खुसी पनि लाग्छ मलाई यस्तो कुराहरू देख्दाखेरि। यो अझै यो तल्लो पनि अब बिस्तारै दाइले गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र एउटा परिवारलाई चाहिने अब साग किनेर खानु पर्दैन दाइले है। यो उयो त बोडी कि सिमी बोडी, यो माथिल्लोपट्टि सिमी बोडी हेर्नुहोस् ल। एउटा परिवारलाई त अब किन्नै पर्दैन नि अब। अनि यति भएपछि त ल हेर्नुहोस्, यहाँ फेरि तपाईँको घिरौला हेर्नुहोस्, घिरौला फलिरहेछ होइन। साग किन्नु पर्दैन अब तपाईँको हेर्नुहोस् है, मेवा किन्नु पर्दैन, अझ धेरै फैलाएर चाहिँ यसरी छ होइन। सबैले सिकौँ साथीहरू। अच्छा, हाम्रो मानबहादुर दाइले ड्रास्टिक चेन्जेस गरिसक्नु भएको छ साथीहरू, हेर्नुहोस् ल। पहिलाको भिडियो मैले तपाईँलाई अपलोड गरेर देखाइसकेको छु होइन। यो चाहिँ तपाईँको पुरै एकदमै जङ्गल घारी अहिले कस्तो बन्यो त श्रमले होइन। एउटा यो मात्र एउटा उदाहरण हो, किनभने जबसम्म हाम्रो हात पाउ चल्दैन, यो माटो छुँदैन, हाम्रो देश समृद्धि हुँदैन भन्ने एउटा उदाहरण यो काम हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चेन्ज कसरी आइपुग्यो हेर्नुहोस् ल। अब यहाँ दाइको घर यहीँ हुनुहुन्छ, यो जग्गा चाहिँ अरूकै हो, तर यो जग्गालाई अब खाली बाँझो छोडिराख्नुभन्दा त यो कति राम्रो धेरै कुराहरू भयो। यहाँको मलहरू अनि च्याट्टसँगले यो अहिले स्थिति यस्तो छ साथीहरूलाई हेर्नुहोस् होइन। अब यो काँक्रा पनि फल्न थालिसक्यो है। श्रमले कसरी फल्छ, देश लह लह बन्छ भन्ने हाम्रो मानबहादुर दाइले उदाहरणीय इक्जाम्पलसहित काम गरेर देखाइसक्नु भएको छ। दाइ यो मल है दामी छ है।
आज मल यो
आमामा, यो जस यो यता फाँडेर यहाँ राख्नुभएको थियो, अर्ग्यानिक कम्पोस्ट मल बन्यो।
यो यहीँ कम्पोस्ट मलको लागि गरेको आइसक्यो।
आमा अन्त अनि मेवा पनि ठुल्ठुलो भइसकेको छ त यार।
मेवा त अचम्म गरी बढ्यो भाइ, कति 2 महिना त भयो रोपेको।
आमामा, 2 महिनामा यत्रो है। ल हेर्नुहोस्, नेपालमा के हुँदैन, आज मरुभूमिमा आज देश हामीले चाहिँ नि फलाएको देखाएको छौँ। हाम्रो भूमिमा हेर्नुहोस् त ल, 2 महिनाको स्थिति यस्तो छ।
आमा सानो अब
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अन्ली 2 मन्थको है।
समीर भाइ यहाँ अर्को यहाँ रहेछ फेरि हाम्रो दुश्मन ए कक्रोच।
आमा खोइ ओ आ कक्रोच, अच्छा यसले मल बनाउँछ नि त अनि दाइ होला नि त नि, यसले कम्पोस्ट गर्ने काम गर्छ होला नि त यसले अनि त्यसो त्यो त यसले।
हजुर कम्पोस्टै गर्, तर घरमा पस्नु त फेरि सकिएन नि त।
ए घरमा चाहिँ ए ठिक छ, यसलाई एकदम राम्रो यहाँ कम्पोस्ट मल देखिराख्नु भएको छ। यो छ नि त, यो यहाँ सुन्नुहोस् त, यो सङ्के किरा छ नि, यसरी नकिचाउनुहोस्, टिपेर यसलाई चाहिँ प्लास्टिकमा राखेर फाल्दै।
होइन यो किचाउने
होइन होइन, किच्यायो भने यहीँ झर्छ, यसले त अन्डा फेरि यहीँ उब्जाइहाल्छ।
त्यस्तो हो।
अँ त्यस्तो हो नि त्यसको। र अत्यन्तै राम्रो यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो दिदीहरूले यहाँ पहिला गर्नुभएको थियो। यहाँ मैले पहिलाको पनि भिडियो मैले सानो क्लिप देखाएको थिएँ होइन। माटोलाई चाहिँ हामीले खन्नु जोत्नुपर्छ, मेहनत गर्नुपर्छ। हाम्रो बाउबाजेहरू पिता पुर्खाहरूले हिजोको समयमा यही गरेर आज देशलाई कुनै बेलामा कोरियालाई तपाईँको चाहिँ नि हाम्रो नेपालले रासन दिएको, राहत दिएको एउटा, आज त्यही देशमा हामी गएर श्रम गर्नुपर्छ। हाम्रो देश बाँझो भएको छ होइन। आज सबैले मेहनत गऱ्यो भने यसरी फल्छ फुल्छ। यहाँ दिदीहरूले चाहिँ पहिल्यैदेखि नै यो बाँझो खेतलाई मतलब बारीलाई सदुपयोग गरेर आउनु भएको थियो। अनि यतापट्टि हाम्रो मानबहादुर दाजुले यहाँ घर यहीँ हो उहाँ दाईको, अनि उहाँले पनि केही गर्छु भन्दै हुन्थ्यो। मैले भिडियो जस्ट एउटा बनाएको थिएँ, झाडी फाँडेर उहाँले गरिरहनु भएको थियो। अनि अन्तिममा गएर यस्तो राम्रो फलाए फुलाए, यो एउटा उदाहरणीय काम हो होइन। यस्तो चिजहरू देख्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई, मेहनत गऱ्यो भने। नमस्कार दाजु। साथीहरू अहिले भर्खरै हाम्रो राजेन्द्र दाजु यहीँ छिमेकी हुनुहुन्छ, उहाँले पनि यो चेन्जेसलाई देखिरहनु भएको छ। कस्तो लाग्छ दाजु यो चिज देख्दाखेरि क्या एउटा?
मलाई त एकदमै, म त अब मेरो पनि एउटा सोच विचार होइन, एउटा सबै त्यही नै हो, यही विकासतर्फ नै हो।
हजुर हजुर हो
जस्तो भ्रष्टाचार मुक्त होइन, अब यो जुन अहिले अभियान चलिरहेछ, यो वृक्षारोपणको कुरोहरू भइरहेछ, त्यो राम्रो कुरो अब होइन।
हो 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 हजुर हो हो
यही रुखपात नभएको कारणले गर्दाखेरि त अहिले यो तापक्रम बढेका छन्, जुन पानीको जलस्रोतहरू यो सबै यो बोट बिरुवाको त हुनु पर्यो नि त होइन।
हो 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 हो
यो बोट बिरुवाहरू यो रुखपात मासिएर त यो पानीको जुन स्रोतहरू चाहिँ कम्ती हुँदै जाने।
स्रोत सुक्यो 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 हो
अब उहिले म यहाँ 2018 सालमा जन्मेको है।
2018 सालमा।
हजुर, यहाँनिर यही ठाउँमै सर्दो खोलामा तपाईँको पानी हिउँदमा पनि बगेको थाहा छ, सेउते खोलामा होइन।
हजुर हजुर। आम्मा है, सेती खोलामा हो
त्यतिखेर अब के थिएछ भने यो जुन अहिले यो जङ्गल थियो नि त पुरै होइन, अहिले मासिएर गए, मासिए।
जङ्गलहरू। हो हो हो, यति धेरै ठुलो मासियो नि त दाइ। अब प्लटिङ गरेर बिघाको बिघा तपाईँको चाहिँ नि भूमाफियाहरूले तपाईँको चाहिँ नि जग्गा हडपेर तपाईँको चाहिँ नि होइन मुआब्जा पाइसकेको जङ्गलहरू फाँडेर प्लटिङ गर्यो नि त होइन।
हो हजुर हजुर हो, सही कुरो त्यही। हजुर, हिउँदमा पनि अब पानी बगेको देख्थ्यौँ भनेपछि पुरै अब कुरा बुझौँ त होइन त, हिउँदमा पनि सर्दो खोलामा तल पुच्छरसम्म त बग्दैन, तर यहाँसम्म त बग्थ्यो है हामी केटाकेटीमा जाँदाखेरि हो नि।
अनि अनि आमामा ल बुझ्नुहोस्, हिउँदमा पनि। अहो अनि आमा है। ओहो अँ अँ ए बुझ्नु माछा।
त्यो बुदुना माछा मार्नु केटाकेटीमा जान्थ्यौँ, बल्छी खेल्नु जान्थ्यौँ होइन, हो नि त।
अँ
अनि पानी त्यतिखेर बग्थ्यो क्या हिउँदमा नि, हल्का चाहिँ बगेकै हो।
अँ ए
अहिले त अब तपाईँको अब जङ्गल सब मासिए होइन, त्यही कारणले हजुर म त एकदम पोजिटिभली होइन, जुन तपाईँहरूको
है आमा। ल खुसी लाग्यो राजेन्द्र दाई, तपाईँसँग कुरा भयो, भलाकुसारी भयो, छिमेकी हुनुहुन्छ होइन। अब हाम्रो के छ भने मेहनत गर्ने, पसिना बगाउनुपर्छ, धुस्रै फुस्रै हिँड्नुपर्छ। एउटा नेताको चाहिँ परिचय चाहिँ अर्थात् नेताको परिभाषा चेन्ज गर्नुपर्छ।
हो नि,
खालि सुकिलो मुकिलो भाषण र आसन मात्रै हिँड्ने होइन, जनतासँग सँगै हिँडेर जनतासँग श्रम गरेर होइन दिगो विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि विभिन्न चाहिँ नि भनौँ न अब विरोध गर्छन् क्या, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब के भन्छु भने यिनीहरू अब धेर छैनन् होइन, अब दायाँ बायाँ यसो भेला हुँदाखेरि यसो 20-25 जना देखिन्छ है।
हजुर। अँ
अब यो जतिसुकै विरोध गरोस्, भित्री भित्री गोप्य रूपमा होइन सचेत जनताहरूले चाहिँ याद गरिरहेका छन्।
अँ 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 याद गरिरहेको छ।
अब 84 पनि आउँछन् फेरि एक दिन, त्यो दिन फेरि के अरे त्यो दिन फेरि के अरे यसपालिको जस्तै नतिजा हेर्नु पाउनेछन् त्यो विरोधीहरूले है, होइन डेफिनेटली हो होइन।
अँ आउँछन् हो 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 ए जस मजा आउनेछ।
जनताहरू बोलेको छैन, सचेत नेपालीहरू प्रायः होइन चुपचाप बसिरहेका छन्, पर्खिलास पर्खिलास भनिरहेका छन् क्या भित्री भित्री, गर्दै गर विरोध है।
हो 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 भित्रभित्र होइन। Thank you so much दाजु, धेरै धेरै यो बाटोमा तपाईँलाई थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद भाइ। म
है अहिले यही चिज हो परिवर्तन। मैले सुरुमा तपाईँहरूलाई भिडियो देखाएको थिएँ चाहिँ हाम्रो श्रमको एउटा उदाहरणीय काम। अब हामीले गफले होइन इक्जाम्पलसहित काम देखाउँछौँ भन्ने कुरा थियो। यो अत्यन्तै राम्रो काम पनि भयो। यहाँ हाम्रो राजेन्द्र दाजुसँग पनि कुरा भयो, यहीँ हुनुहुन्छ उहाँ, यहीँ चोकको यहीँ घर हुनुहुन्छ।
बर्खामा पनि कति राम्रो भन्छ हौ।
अनि कस्तो राम्रो यहाँनिर अब फल्यो होइन। अनि त्यहाँबाट हेर्नुहोस् तपाईँहरूले सक्नुहुन्छ यहाँ होइन श्रमको एउटा उदाहरणीय काम। तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ। धरानमा एउटा जहाँ हुनुहुन्छ तपाईँ होइन, जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले पनि यसरी गरेर बाँझो खेतहरूलाई, बाँझो बारीहरूलाई सदुपयोग गर्नको लागि मेरो विशेष अनुरोध छ तपाईँहरू सबैजनालाई। हामीले नै हो यो देश बनाउने, हाम्रै पालामा बन्छ। र हामीहरू अहिले खोर्सानी यति धेरै धरानमा 25-30 बोरा खोर्सानी भारतबाट हामीले ल्याउनु परेको छ र हाम्रो यहीँ बाटोमा खोर्सानी फल्छ भन्ने तपाईँले त्यो पनि देखिरहनु भएको छ होइन। उदाहरणीय कामको लागि मैले त्यो पनि देखाउन खोजेँ। र सबैजना साथीहरूलाई भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई कस्तो लाग्यो यो म फेरि पनि तपाईँहरूलाई पछि फलोअपको रिपोर्ट म देखाउनेछु। अझ यहाँ ड्रास्टिक चेन्जेसहरू आउँदैछ, त्यो पनि तपाईँहरूलाई म देखाउँदै अहिलेलाई भने म बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोहरूको लागि च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र एक युवाले खेल्ने भूमिका के रहन्छ त राष्ट्र निर्माणको लागि भन्ने मेरो मूल नारा हो, त्यसको लागि तपाईँहरूको साथ समर्थन दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय धरान, जय श्रमदान, जय मातृभूमि।